म वार्ड नम्बर 23 है, यस वर्ष हुन गइरहेको नगरपालिका चुनावमा गोर्खा जनमुक्ति मोर्चाको पार्टीबाट एउटा क्यान्डिडेट उम्मेदवारको रूपमा खडा भएको छु।
दार्जिलिङ नगरपालिका चुनावमा अहिले हेर्नु भने अलिकति गर्मागर्मी देखिरहेको छ है। यहाँनिर अहिले उतार चढाउ पनि भइरहेछ, चुनावी माहौलमा नजिकिँदै पनि गइरहेको छ र तपाईँ यो नगरपालिका चुनावमा चुनावी मैदानमा उत्रिनु भएको छ। मेन तपाईँको मुद्दा के रहनेछ त तपाईँको वार्डवासीको लागि?
हजुर, अति नै महत्त्वपूर्ण है यो क्वेसन। मेन मुद्दा चाहिँ के हो भन्दा चाहिँ अब नगरपालिका चुनाव भनेपछि तपाईँको यसमा कुनै प्रकारको ठुल्ठुलो बढी बढाइको कुरा गर्ने छैन। साधारण हिसाबले हेर्नु भने मैले वार्डवासीलाई, विशेष गरी वार्डवासीले एउटा उम्मेदवार चयन गर्छ ताकि उहाँको जे जति कामहरू हुन्छ सरकारद्वारा दिएको कामहरू उहाँसमक्ष चाहिँ अब राम्रोसँगले पुगोस् भन्ने एउटा इच्छा हुन्छ है, ससम्मान पुगोस् है। म पनि यही हिसाबले निक्लेको खास चाहिँ कि म चाहिँ उहाँहरूको एउटा माध्यम खालि भएर है सरकारद्वारा दिने परियोजनाहरू जे जति छ ससम्मान उहाँकोमा पुगोस् न त, होइन। त्यसको लागि उहाँहरूले म प्रति ऋणी हुनु पर्दैन त। कुनै पनि क्यान्डिडेट है, कुनै पनि वार्डको पार्षद पार्षदिका उहाँहरूले कुनै पनि एउटा सरसम्मान सरकारद्वारा दिने कुनै पनि सहुलियतहरू जनता समक्ष चाहिँ ससम्मान इज्जत साथ पुर्याइदिने।
पछिल्लो समयमा यहाँनिर दार्जिलिङ नगरपालिका डामाडोल स्थिति हुनुको मेन कारण नै नगरपालिकामा राजनीतिकरण, राजनीति हस्तक्षेप भएको कारणले यो डामाडोल स्थितिमा भएको भन्ने यहाँ आम नागरिकहरूको, वार्डवासीहरूको धेरै गुनासो छ है। यसलाई तपाईँ के कस्तो प्रकारले हेर्नुहुन्छ?
अब यसमा नेगेटिभ पनि छ, पोजिटिभ छ है। म भन्नु भने अब तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो राजनीतिकरण सायद अभियसली भएको होला, त्यही कारण कतिवटा डामाडोल स्थिति छ। तर यसपालिको स्थिति हेर्नुभयो भने सम्पूर्ण पार्टीले विशेष गरी सम्पूर्ण वार्डमा नै यस्तो खालको क्यान्डिडेट दिएको छ कि जसमा चाहिँ उहाँ पार्टीसँग लिप्त भएको व्यक्ति हुनैपर्छ भन्ने छैन। यदि म स्वयंलाई हेरे भने पनि म गोर्खा जनमुक्ति मोर्चामा थिएँ, तर त्यति साह्रो डर एउटा हुन्छ नि क्याडरको रूपमा म उहाँहरूसँग अघि पछि गर्नु सकेको थिइनँ। मेरो कतिवटा काम व्यस्तताले है भाग्यवश मैले एउटा टिकट पाएँ र म चाहिँ के थिएँ भने गाउँमा पनि एउटा समाज चलाइरहेको मान्छे है, सोसियल एक्टिभिस्टमा पनि म छु, राम्रै छु। किन गाउँघरमा जुनै पनि दुःख सुखको कार्यमा है, कसैको बिहा मरौदेखि लिएर कसैको बिमार आमार पैसा सैसा उठाउनु पऱ्यो भने हामी बजारतिर पूजाआजादेखि लिएर सबै गर्दै आएकोले हुन त मेरो व्यक्तिगत क्षमता अनुसार मेरो गोजीको पैसाले त कुनै त्यस्तो कार्य त गरेको छुइनँ, तर आफ्नो फिजिकल सपोर्ट चाहिँ मैले प्रायः गाउँमा गरेको छु। र यो पालिको चुनावमा हेर्नु हो भने सबैले आफ्नो इच्छाअनुसार उम्मेदवार जनताले पनि दिएको छ, प्लस तपाईँको राजनीतिक पार्टीले पनि त्यही हिसाबले दिएको छ।
तर तपाईँले भन्दा भर्खर मात्र भन्दै हुनुहुन्छ म समाजसँग राम्रो सामाजिक कार्यमा है लागि परिरहेको थिएँ। तपाईँ त्यसो भए नगर वार्डवासीको लागि तपाईँ एउटा कार्य गर्ने तपाईँले सोच ठान्नुभएको थियो, त्यसो भने तपाईँ किन पार्टीकै टिकटमा किन उठ्नुभयो?
हजुर हजुर।
तपाईँ इन्डिपेन्डेन्टबाट पनि त खडा भएर समाजको सेवा गर्न सक्नुहुन्थ्यो। नगरपालिका चुनावमा तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर पनि त खडा हुन सक्थ्यो, तर पार्टीकै ब्यानरमा तपाईँ उठ्नुभयो नि।
यो पार्टीको कुरा आउँदा के हुन्छ भने गोर्खा जनमुक्ति मोर्चाले योपालि वार्ड नम्बर 23मा चाहिँ विशेष गरी कमला राणा जो उहाँ पनि एउटा समाजसेविकै हुनुहुन्थ्यो, उहाँलाई एउटा टिकट दिने अघि नै निधो गर्नुभएको थियो है। र उहाँको पनि कतिवटा व्यस्तताले गर्दा उहाँले यसपालि उठ्ने इच्छा गर्नु भएन। त्यसै आधारमा के भयो भने अब पार्टीको सरसल्लाह मलाई पनि बोलाइनु भएको थियो र त्यो मिटिङमा बस्दाखेरि त त्यही आधारमै मेरो नाम गएको, मतलब कि यो भाइ पनि गाउँघरमा राम्रो छ, छिमेकीसँग राम्रो छ, गाउँघरमा मानिससँग उहाँको सोसियल एक्टिभिस्ट राम्रो छ, सबैको नजरमा राम्रो छ, त्यही हिसाबले उहाँहरूले मेरो नाम चयन गर्नुभएको खास चाहिँ। त्यो
नगरपालिकामा पछिल्लो समयमा वार्डमा है भनेको जस्तो कार्यहरू भएन भन्ने वार्डवासीहरूको आरोप छ है, गुनासो छ।
हजुर हजुर हजुर, कतिवटा अब कामहरू छ जो अधुरो रहेको छ जनगुनासोहरू छँदैछ।
किन राजनीतिक हस्तक्षेप भएको कारणले भएन भन्दैछ, तर तपाईँ फेरि राजनीतिकसँग नै सम्बन्धित भएर फेरि राजनीतिक पक्षबाट नै तपाईँ क्यान्डिडेट खडा भइराख्नुपर्छ। कतै भोलिको दिनमा तपाईँ फेरि उम्मेदवार भएर विजय भएको खण्डमा तपाईँ फेरि पनि तपाईँलाई फेरि राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएर तपाईँले जुन एउटा वार्डको लागि जुन सोच राख्नु भएको छ त्यसमा तपाईँलाई दबाउ।
हजुर, मलाई यस्तो तपाईँले भन्नुभएको ठिक हो, कुनै पनि राजनीतिकरण भयो भने त्यहाँनिर डेभलपको कामहरू पूर्ण रूपमा हुन सकेको छैन। यो सबै वार्डमै छ होला सायद है। र योपालि अब राजनीतिक गर्ने व्यक्ति, पार्टी सबैले अब सचेत भएको छ मलाई जतिसम्म लाग्छ। अब यो भुल उहाँहरूले दोहोऱ्याउनु चाहँदैन।
होइन, भोलिको दिनमा यदि
यदि म माथि प्रति कुनै प्रकारको दबाउ भयो भने हजुर त्यो एक त एउटा चाहिँ के छ भने म पनि एउटा है व्यक्तिगत हिसाबमा हेर्नु भने मेरो सिद्धान्तमै हिँड्ने मान्छे म पनि। अब पार्टीले भोलिको दिनमा मलाई दबाउँछ दबाउँदैन म भन्नु सक्दिनँ, तर म दबिने खालको मान्छे चाहिँ साह्रै होइन, म सिधै भन्छु।
यदि तपाईँलाई भोलिको दिनमा है तपाईँ विजय भएर बोर्डमा गएको खण्डमा, तपाईँ है नगर पार्षद भएको खण्डमा तपाईँलाई राजनीतिक हस्तक्षेप गरेर राजनीतिक दबाउ गरेर यो कार्य गर्नुमा राजनीतिकरण भयो भने तपाईँ त्यति बेला के सोच राख्नु भएको छ?
हजुर, अब हेर्नुहोस्, कार्य गर्दै जाँदाखेरि यदि बिचमा कुनै प्रकारको राजनैतिक हस्तक्षेप हुन्छ अथवा दबाउ हुन्छ भने त्यसमा म अवश्य सोच्नेछु। किनभने हेर्नुहोस्, अहिले मलाई जनताले जिताएर पठाएकै हुन्छ है,
किनभने जनताले त प्रतिनिधि तपाईँलाई त वार्डको विकासको लागि है पठाइरहेको छ।
विकासको निम्ति पठाएको हुन्छ, पठाएको छ।
तपाईँहरू अहिले उम्मेदवार दिँदा पनि वार्डवासीहरूलाई तपाईँहरू घर दैलोमा पुगेर है एउटा आश्वासन तपाईँहरूले दिइरहेको छ।
हजुर,
भोलिको दिनमा तपाईँहरूलाई राजनीतिकरण भएको खण्डमा त त्यो जुन आश्वासन दिइराख्नु भएको छ त्योबाट त तपाईँहरू फेरि मुख फेर्नुपर्ने, बाटो फेर्नुपर्ने अवस्था आउँछ नि, त्यति बेला के सोच राख्नु भएको छ तपाईँले?
तपाईँले जुन प्रश्न राख्नुभयो है, यसको त म अब हेर्नुहोस् है, अहिले हामीले फ्युचर त देखाउन सकिँदैन, भोलिको दिनमा राजनीतिक दबाउ हुन्छ हुँदैन है। तपाईँले यदि भइहाल्यो भने भएको खण्डमा हामी कुनै न कुनै त्यति बेला इनिसिएटिभ ल्याउनै पर्छ झन् तुरन्तै। तर म यही भन्छु, यदि कुनै प्रकारको दबाउ भने मैले कुनै प्रकारको स्टेप लिनु छ भने म स्वयं लिएको हुन्छु। यसमा मेरो कुनै डर भर हिचकिचाहट त्यस्तो चाहिँ म मान्दिनँ। कुनै दबाउमा यदि म बस्नु चाहदिनँ, म सिधै भन्नु भने तपाईँले जुन प्रश्न राख्नु ठिकै हो, भोलिको दिनमा यदि भइहाल्यो भने देखाइजाला होइन। त्यति बेला हामीले हो राजनीतिक दबाउ भने त्यसलाई हामीले कस्तो प्रकारले झेल्नुपर्ने हो कि त्यसलाई बाइकट गरेर अगाडि बढ्नुपर्ने हो कि होइन त, कि आफ्नै सिद्धान्तलाई अगाडि राख्नुपर्ने। मेरो त यही छ, म आफ्नै सिद्धान्तलाई अगाडि राख्नु। जुन सेवाका लागि हामीलाई त्यहाँ पुऱ्याइएको छ नि है, अन्त पुऱ्याइन्छ नि भोलिको दिनमा, अहिले पुऱ्याइहालेको छैन, पुऱ्याइन्छ। तब त्यो सिद्धान्त आफ्नो त मेट्नु भएन, भुल्नु भएन होइन। उहाँहरूले जुन आशा भरोसा राखेर पुऱ्याउँछ भोलिको दिनमा कुनै पनि क्यान्डिडेटलाई त्यहाँनिर जग्गा भनेपछि हामीले त्यो सिद्धान्त भुलेर फेरि पार्टीको त्यो छत्र छायामा पार्टीकै दबाउमा काम गर्नुपर्ने यो पालिको स्थिति आउँछ जस्तो लाग्दैन फेरि मलाई।
तपाईँ के लाग्छ पछिल्लो समयमा विकास कतिको भयो र भएन, के लाग्छ?
विकास त अब जनताले देखि नै रहेको छ कि कति भयो है, कति भयो। अब योपालिको चुनावमा जनताले ब्यालेट बक्समा भोट धेरै जनाउँछ होला कि योपालिको विकास कतिको भयो भनेर। किनभने अब विकासको रिपोर्ट त उहाँहरूले खोज्नु सक्दैन, उहाँहरूले देखाउनु पनि सक्दैन। र जनताले चाहिँ त्यही हो, योपालिको भोटमा चाहिँ मत खसालेर नै बताउनु सक्छ कि यहाँ कतिको विकास भएको छ छैन।
तपाईँ वार्डवासीमा कति विश्वासी हुनुहुन्छ विजयी हुन्छ भनेर?
हजुर, वार्डवासीमा म भरोसा छ, विश्वास छ। यो होइन कि अब म कुनै पार्टीसँग लिप्त भएकोले गर्दा मलाई नै भोट दिन्छ भन्ने होइन, तर मेरो चाहिँ एउटा गाउँघरमा एउटा रिलेसन सबैसँग राम्रो छ। म कुनै पार्टीभन्दा पनि मलाई गाउँमा विशेष गरेर चाहिँ सोसियल एक्टिभिटिज प्लस सबैसँग हाई हेलो, कुनै प्रकारको नराम्रो बानी व्यवहार त्यस्तो नभएकोले गर्दा है, त्यसले गर्दा म वार्डवासीसँग एकदमै अब योपालि त वार्डवासीले पनि अब नयाँ अनुहारलाई चान्स दिन्छ भन्ने मलाई एउटा मौका दिन्छ भन्ने आशा पनि लागेको छ। किनभने एउटै मान्छेलाई कुनै राजनीतिक क्षेत्रमा है कन्टिन्यू गर्नु पनि गाह्रै पर्छ होइन। कुनै परिवर्तन आओस् भने यो अब विकसित समाजमा एउटा परिवर्तन त आउनै पर्छ भन्ने मलाई पनि लाग्छ। किनभने सबैजना एडुकेट छौँ हामी भन्छ, तर उहाँहरूले एउटा चेन्जेस त ल्याउँछ भन्ने चाहिँ मलाई आशा लागेको छ योपालि चाहिँ।
तपाईँको वार्ड है
हजुर
23मा जुन प्रकारले चुनावी मैदानमा तपाईँ खडा हुनुभएको छ, तपाईँ सँगसँगै अन्य दलहरू पनि खडा रहेको छ है, कम्मर कसिसकेका छ, के लाग्छ तपाईँलाई प्रतिद्वन्द्वीको रूपमा को जस्तो लाग्छ?
हजुर, हेर्नु भने हाम्रोमा अहिले 4जना क्यान्डिडेट छ है। अजय रोड सरबाट एकजना हुनुहुन्छ, राधे सट्टा प्रसफाबाट उम्मेदवारको रूपमा खडा हुनुभएको छ। त्यसरी नै एकजना हाम्रै अञ्जली दिदी हुनुहुन्छ, जेएनएलएफको टिकटबाट खडा हुनुहुन्छ र प्रजातान्त्रिक मोर्चाबाट हाम्रो प्रतिभा नाना हुनुहुन्छ गोजामाको तर्फबाट। अनि हामी 4जना छौँ, 4जनामा राम्रै प्रतिस्पर्धा हुन्छ, घमासानै हुन्छ होला योपालि मलाई लाग्दैछ। र म मेरो अब विपक्षी दल कसलाई मान्दैन, सबै चारैजना अब हाम्रो प्रतिस्पर्धाको एउटै नजरमै छ मेरो चाहिँ। कसैलाई म कमी कसैलाई बढी भन्न सक्दिनँ, चाहदिनँ, किनभने यो भोट खसाल्ने जनता हुनुहुन्छ है, जनताले कसलाई बढी माया गर्छ कसलाई कमी, त्यो चाहिँ भोट बादमै देख्न सकिन्छ।
तपाईँहरूको।
मैले जनताको प्रतिक्रिया हेर्दाखेरि है, हामी घर घर पस्दाखेरि वार्डमा हामीले गर्दा रहेछ अब अझै पनि अध्यक्ष महोदयलाई माया गर्नेहरू कि तपाईँ नै आउनुपर्छ नेपाली दार्जिलिङलाई सम्हाल्नु भन्नेहरू धेरैजना हुनुहुन्थ्यो। मलाई लाग्छ योपालि अध्यक्ष महोदयको पक्कै पनि उहाँको सोच विचार जुन चाहिँ छ योपालि भोट बनाउँछ भन्ने मलाई लागेको छ।
अन्तमा जाँदा जाँदै तपाईँको वार्डवासीहरूलाई है के अपिल गर्न चाहनुहुन्छ?
अन्तमा चाहन्छु कि एक मौका दिनुहोस् एउटा नयाँ अनुहारलाई है। म तपाईँको केवल एउटा माध्यम खालि बन्न चाहन्छु। मेरो तर्फबाट यदि भोलि जितेर गएको खण्डमा कुनै पनि सरकारी सहुलियत होस्, परियोजना होस्, तपाईँहरू समक्ष ससम्मान पुगोस्, म तपाईँको ऋणी बन्न चाहन्न। र जतिसक्दो तपाईँहरूले यसपालिको भोटमा मलाई नरिवलको रुखको चिन्हमा भोट दिएर विजय तुल्याउनुहुन्छ भने म एकदम नम्र निवेदन राख्दछु। धन्यवाद।